तपाईँलाई त दिएको हो सबै पैसा।
200 रुपियाँ खर्च। फका ल। टिकटक बनाउनु यहाँ होइन। ए हाई हाई लाई बरीलाई भन्। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, सेवारो, welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ सोनी लिम्बू युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। आज पनि म नयाँ भिडियोको साथमा आइसकेको छु। हजुरहरूमा अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि को को नयाँ जोइन गर्नुभएको छ उहाँहरूले पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अहिले चाहिँ म दिउँसोको टाइमदेखि भिडियो स्टार्ट गर्दैछु। गोठाला जाने बेलादेखि, गोठाला जाँदै गरेको समयदेखि मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु होइन। अनि यहाँ चाहिँ मेरा प्यारा प्यारा साथीभाइहरू हुनुहुन्छ। हामी चाहिँ तिनजना गोठाला जाँदै गरेको होइन। अहिले चाहिँ बाख्राहरू गइसक्दैछन्, कुनै फोनमा बिजी छन्, कुनै यता पर खोइ के गर्दैछन् थाहा छैन होइन। आफ्नो आफ्नो तालमा हामी चाहिँ जाँदैछौँ। अनि मलाई नाच्न आउनु। भाउजू त्यहाँ झोलामा चाहिँ के छ?
यहाँ छ सिरुपते खुकुरीमा लाहा छाती छैन।
त्यहाँदेखि उता
कसो भयो अहिले
सिरपाते खुकुरीमा लाहा छ कि छैन? त्यसपछि तिम्रो छोरो मन पर्छ थाहा छ कि छैन?
तिम्रो छोरो
तिम्रो छोरो मनपर्छ थाहा छ कि छैन? ए है है थाहा छ कि छैन? नाच्ने एकचोटि। सिरपाते खुकुरीमा लाहा छ कि छैन? तिम्रो छोरो मन परिसक्यो थाहा छ कि छैन? ए है है लाई बरीलाई भन्ने गीत चाहिँ राईहरूको चण्डी नाचमा होइन गाउँछ होइन। हामी चाहिँ लिम्बू पऱ्यौँ है। फेरि बाख्राहरू बोकाहरू पुरा बोका भएर जङ्गलै थर्काइराखेको छ होइन। हाम्रा बोकाहरूले चाहिँ जातै जनाउँछ भन यो बोकाहरूले पनि। एउटा पठेग्रीलाई बोकाहरू भनेको कम्ती धेरै छैनन्।
यहाँ पनि छ र, यहाँ चाहिँ कसले हालेको?
हामी चाहिँ गोठाला जाँदै गरेको एकचोटि हेरेर स्माइल गरिदिनु त भाउजू माया। अ भाउजू माया एकचोटि हेरेर स्माइल गरिदिनु त। यता छन् मेरो बुइनी, यता छु म। हामी चाहिँ अहिले चाहिँ बाख्रा जङ्गल पुऱ्याउन आँटेको होइन। बाख्रा चाहिँ कुनै कुनै पर पुगिसक्यो। हाम्रो अगाडि त डन कुकुर, कसको कुकुर पो जान्छ।
नेटमा छोड्यो हो।
अबे भाउजू लु त्यो कुकुरले त मासु बोकेर लगेको जस्तो छ है, मुखमा चेपिराखेको देखेँ त।
के को मासु ओढाएर लगाउनु फेरि?
हो त्यसको मुखमा।
साँच्चै दिदी मुखमा के छ?
अँ त्यसले सिनो बोकेर लगेको क्या अस्ति सुँगुर, त्यो मरेको फ्यालेको सुँगुर। हामीले बाख्रा चराउने जङ्गल चाहिँ यस्तो खतरा डेन्जर ठुल्ठुलो छन् होइन। डल्लु माया पनि आज गोठाला आयो होइन। डल्लै अब चाहिँ हाम्रो बाख्रा चाहिँ जङ्गलतिर चर्न पसिसकेको छ अहिलेको समयमा चाहिँ। यो चाहिँ हाम्रो तिन घरको बाख्रा है।
माथि चाहिँ होइन।
अब चाहिँ होइन फाइनली हाम्रो बाख्राहरू पनि जङ्गल छिरिसके। अनि अब चाहिँ हामी के गर्नेवाला छौँ भने बस्ने ठाउँ पुरा बनाएर होइन।
गल्यो म त।
म चाहिँ कहाँ बस्नु, म त बस्ने ठाउँ पनि ल्याइनँ। मलाई पनि देऊ ल, मलाई पनि देऊ ल।
म फोन
अब चाहिँ हामी बस्ने हो कति घन्टा? अहिले चाहिँ 1 बजी, 1:30 छ त, 2 3 4 5, लगभग 4 घन्टा चाहिँ अब हाम्रो मोबाइलै हेरेर समय बित्छ है।
ऐना पो देखिँदो रहेछ त हौ आइफोनमा त।
आफ्नो आफ्नो सुर तालमा होइन, को को टिकटक बनाउने, को को के गर्ने, नाच्ने, उफ्रिने, कराउने, आफ्नो तालमा दिने हो।
फेरि नेट पनि राम्रो चल्छ त।
यहाँ चाहिँ फेरि नेट पनि ओभर दामी चल्छ क्या, डाटा। नाच्नु।
दिपिका मार्छ कि क्या मलाई त। ला हाम्रो तालमा यहाँ दिइहाल्नु।
निन्द्रा पुगेर उठेको है लु गोठालामा भएन। मेरो मोबाइल अहिले अलिक किचो पठायो, त्यो हेर्नु न, ऊ त्यो हेर्नु न बिचमा मैले नि
ला कसले यहाँनिर नि बाहिर मात्रै होला नि त, बाहिर मात्रै होला नि त।
यहाँ राख कभर गयो कि के गयो पनि, कस्तो तरिकाले बिचमै ढुङ्गामा लाग्यो क्या, झऱ्यो क्या। सेल्फी स्टिकरमा मोबाइल राख्नु भनेको त आफ्नो आफ्नो तालमा बरीलाई कति रमाइलो छ होइन। गोठा लाउनुको फाइदा चाहिँ यस्तै हो है साथीहरू। तर आज मैले मेरो मोबाइल चाहिँ फुटाएँ, बिचमा गयो कि कता गयो। ल टिकटक बनाउनु त।
अझै दिपिका
हाम्रा बाख्रा चाहिँ माथि माथि छन्, कराउँदैछ होइन। हामी चाहिँ पुरा सुत्दै उठ्दै सुत्दै उठ्दै छ, भुसुनाले टोकेर है यस्तो बिजोग बनाइरहेको छ। यस्तो निन्द्रा लागेको जस्तो भइरहेको छ। मेरो मोबाइल कस्तो बिचमै प्वाल पऱ्यो यार, कम्ती नमजा लागेन है। मलाई पनि निकाल्नु न। एक्टिङ सुतेर एक्टिङ। कस्तो मेरो मोबाइल फुट्यो, कस्तो टेन्सन लाग्यो है मलाई त। छोटो ठिक्क हुने मात्रै। यसले पुरा यो क्या राति सुत्दाखेरि पनि घोच्छ क्या, अनि त्यो चलिरहेको छ नि त, यो छुइराखिन्छ नि त, त्यही भएर पाकेको होला हौ।
गर्छ खै त घुम्न। ओ कहाँ छ डुलो?
छिरेन?
My God.
छिर्यो?
अँ छान्नु त।
धन्यवाद तपाईँलाई। छिर्यो क्या, अब चाहिँ निकाल्छ क्या। यसले त कस्तो धेरै क्या यसले, हेर्नु न मेरो मोबाइल
ला यहीँ चर्केछ नि।
बिचमा गयो नि, प्वाच गयो नि। उहाँ ढुङ्गो थियो त्यहीँ झऱ्यो क्या। फुल सम्झे फुलै हो जीवन।
खै दिपिकाले गर्छ सपोर्ट गाह्रो
के हेरेको हौ त्यति बेला? टिकटक बनाऊ न लु भाउजू, टिकटक कम्ती गाह्रो छ टिकटक बनाउनु यहाँ। ए टिकटक एकदम धेरै तयारी हुँदैछ होइन। आमा र भाउजू, अनि हामी चाहिँ यतातिर छौँ होइन।
ए अनि यस्तो हेर्नु स्टार छ अहिले।
अनि यस्तो खतरा छ यहाँ हाम्रो सेल्फी स्टिक। भाउजूले चाहिँ लुङ्गी पनि लगाइसक्नु भयो, साडी के अरे सलको।
निरामा
हाम्रो सेल्फी स्टिक चाहिँ यस्तो खतरा अडाएर राखेको छौँ। लु नाच्नु त एकचोटि, एकचोटि नाच्नु त, नाच्नुहोस् त, ल है नाच्नुहोस् त, नाच्नुहोस्, म हेर्छु तपाईँहरूलाई।
भयो ट्राई गरौँ
ल त ल, म यता नाच्नु।
भयो गरौँ है ल दिपिका।
ल त ल,
के स्टेप गर्ने?
छिटो नाच्नुहोस्, छिटो नाच्नुहोस् नाच्नुहोस्। वाउ वाउ दामी। ओहो खतरा हुँदैछ है हाम्रो चाहिँ भिडियो सुट जङ्गलमै गोठा लगाएको फाइदा होइन।
यस्तो रमाइलो हुन्छ होइन, तपाईँहरूले पनि देखिसक्नुभयो होला। हिजोको भन्दा दिदीको
यस्तो होइन, ए तैको
ल ल आयो, ल आयो।
भएन। अनि तपाईँले के गर्नुभएको?
मेरो भएन फेरि खतरा नि, भएन मेरो। हाम्रो टिकटक बनाउने कार्यक्रम एकदम खतरा चलिरहेछ होइन।
अब चाहिँ हामी चाहिँ अब घर गएको, हाम्रो बाख्रा चाहिँ बसिलोहरू छ।
हामीलाई निकाल है बहिनी। अब चाहिँ फाइनल्ली हामी चाहिँ घर गएको, बाख्रा चराएर पनि यता भजुले
दिपिका, यो चाहिँ मेरो गहना।
पुरै यहाँ पछाडि छ क्या फेरि आफ्नो चाहिँ यो अर्कै खालको डिजाइन यता हेर्नु न, खतरा हो नि
हाम्रो घर चाहिँ ऊ यहाँ पर छ, पुग्नु पर्ने त्यता यहाँनिर। आया हौ,
मिक्साङ आज आएको छ माउलीबाट, मलाई केही ल्याइदिएन त, चक्लेट पनि ल्याइदिएन, मलाई केही ल्याइदिएन। म चाहिँ जहिले ल्याइदिनुपर्छ। तिहारको सुकुटी मासु अब लास्ट सक्यो, भैँसीको मासु ए राँगाको मासु। अब चाहिँ मेरो खाना पनि यता बसिसकेको छु होइन। मैले चाहिँ यहाँ भैँसीको ए राँगाको सिकुटी मासु भिजाउँदैछु, पकाएर खानेवालामा हो। अब दाल बसाउँछु अनि होइन, साँझ परिसकेको छ। आमा बन्दुकले मलाई मार्छन् कि क्या हौ? मिक्साङको बन्दुकले मलाई हानी मार्छ कि क्या हौ? एकचोटिले पड्काउ त ल तिम्रो बन्दुक, पटटटट पड्काउ त ल, हेरौँ हामी पनि। बिग्रिएको छ? कसरी बिग्रिएको छ अरे? अघि किने होइन अनि? अघि किने होइन अनि तिम्रो बन्दुक? अब म दाल बसाउँछु। ओके, यो चाहिँ राँगाको सिकुटी भिजाएर पकाउन लागेको क्या। त्यो दाल पाक्दैछ। सिकुटी मासु दामी भयो होइन, दाल साल सबै रेडी। अब खाना खान लागेको। यो चाहिँ मेरो बुवाको लागि हो। नाम होइन, बुवाले चाहिँ खानु नि त। बुवा बुवा ए मेरो माम, मैले चाहिँ इस्कुसको चना पनि लगाएको क्या मैले चाहिँ। ए मेरो भात, अब चाहिँ म भात खाएको भैँसीको सिकुटी अमिलो अचार मैले चाहिँ होइन, अहिले चाहिँ ठ्याक्कै बिहान भएको छ नि त, बिहानको समयमा भर्खरै म चाहिँ आगो जोड्दैछु होइन। अनि बाहिर चाहिँ कस्तो पानी परिदिइराखेको छ क्या, SIM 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 पानी, कस्तो आगो नसकेको यार। अब भाइ जानु आँटेको छ नि त आज त पल्टन उसको ठाउँमा जानु आँटेको छ, त्यही भएर अब खाजासाजा यसो बनाइदिनु पर्ने हुन्छ, तातो पानीहरू तताइदिनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ अलिक छिट्टै उठेर यहाँ आगो सल्काउँदैछु, तर आगै सल्किँदै छैन हौ। बिहान चाहिँ मेरो भोइस कस्तो बस्छ क्या जहिले नि, कस्तो घ्यार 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 टाइपको हुन्छ क्या बिहानको समयमा चाहिँ।
हेलो
गएको है, बाई बाई, माया खबर।
बाई बाई, राम्रोसँगले जा, शुभ यात्रा, पुगेर फोन गर।
ल हस् हस्,
ल लाग्यो हाम्रो एउटा लाउरे भाइ चाहिँ,
गएको बा।
यो चाहिँ लाउरेलाई पुऱ्याउनु गएको कहाँसम्म पुग्छ यो चाहिँ थाहा थिएन होइन। यसले चाहिँ मलाई पैसा माग्दैछ, पैसा हुनु पऱ्यो नि मसँग। कति भयो हाल्नु सानो बिहान आउँछु,
फोन पनि छुटी गयो कि क्या?
हिजो चर्क्यो नि पट चाहिँ बिचैमा
पैसा तपाईँले त दिएको हो सबै पैसा।
200 रुपियाँ खर्च, फर्काएर ल्याउने भएर उब्रेको, चटपट एक भाग खाएर आउनु ल, छिटो आइज नि घर।
सामान माथि भित्र त म एक्लो जान्थेँ आएर।
कसले झिकिदिन्छ सामान चाहिँ?
कुन त
कस्तो सामान?
के अरे त्यो मेरो भेटनरीको मेडिसिन हो।
कस्तो सामान? आफै बोकेर जानु अनि कसले झिकिदिन्छ?